नमस्कार,
नमस्ते,
न्युजडायरी335.com मा है तपाईलाई स्वागत छ।
धन्यवाद।
र विशेष गरी आज जुन नोमिनेसन तपाईहरुको फाइल भइसकेको छ हैन, अब चुनाव भनेको नजिकै छ, अहिलेको चुनावको वातावरण चाहिँ के कस्तो छ भन्ने है अलिकति छोटकरीमा जानकारी दिनुहुन्छ कि?
हजुर, चुनावको वातावरण भनेको यो प्रत्येक दुई दुई वर्षमा यही वातावरण हुनुपर्ने थियो, त्यो कसैले गराउन सकेन।
हजुर
योपालि अब सम्पूर्ण मिल्यो, जति पनि इजरायलवासी साथीभाइहरू हुनुहुन्थ्यो, यो सधैँ टिके प्रथाबाट अब चल्नु हुँदैन, त्यो गर्दाखेरि सही नेतृत्व गएन भनेर हामीले आवाज उठाएरै आज एउटा चुनावको वातावरण बनाउन सक्यौँ। यसमा इजरायलमा रहनुहुने सम्पूर्ण कामदार साथीभाइ, दाजुभाइ, दिदीबहिनीको ठुलो सहयोगले यो हात परेको छ। यो एकदमै स्वागतयोग्य काम हुन गइरहेको छ।
हजुर,
यसलाई यो हुन सफल पार्न हुने सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके। दिपकजी, सानो प्रश्न यहाँ छ हैन।
हजुर,
अब एनआरएन भन्दाखेरि है, अब इजरायलमा हामीले इजरायल होस् या कुनै पनि अब देशमा होस् हैन, एउटा छाता सङ्गठन भनेर हामीले मानिलिन्छौँ है। र कतिजनाको मनमा यस्तो प्रकारको पनि आएको छ कि एनआरएन है होस्, हामी के भोट दिनु, के हुन्छ र, अब हामीले गरेको काममा कतिवटा कुरोमा हामीलाई सहयोगै छैन भन्ने कुराहरू। सुभाष खरेलजी हुनुहुन्थ्यो होइन, उहाँको टाइममा अब जे जस्तो भयो है, र त्यसलाई हामीले मनन गरेर होइन, अब त्यस्तो कामहरू चाहिँ अब आउँदो आउँदो दिनहरूमा होइन, अब कतिको सुधार त्यसमा ल्याउनु सकिन्छ होइन, कसरी तपाईँले विश्वास दिलाउनुहुन्छ कि अबको पालिमा चाहिँ एनआरएनले त अब हामी यस्तो प्रकारले चल्ने होइन, नयाँ जोस उमङ्गले, र तपाईँहरूले कस्तो तयारीमा हुनुहुन्छ तपाईँ?
ओके। अब सुन्नुहोस्, पहिलो कुरो म बुदागत हिसाबमा आउँछु।
हजुर,
पहिला तपाईँले भन्नुभयो पहिलो एनआरएनले गरेन, अहिले एनआरएनमा चाहिँ कसैको पनि विश्वासै छैन।
विश्वास छैन।
यो कुरा युनिभर्सल ट्रुथ हो भन्छु म।
हजुर
अहिले हामीले चाहिँ लगभग यत्रो 4-5 हजार नेपाली, 10,000 नेपाली भएको ठाउँमा एटलिस्ट सदस्यता हाम्रो 2500देखि 3000 कट्नुपर्ने ठाउँमा लगभग हामी अझै पनि 1000को अन्डरमै छौँ। हेर्नुहोस्, पहिलो लज्जास्पद पोइन्ट यहाँ छ।
हजुर
यदि एनआरएन स्ट्रङ थियो र एनआरएनले गर्न चाहने र उसले गर्न सक्ने कामहरू उसले गरेको थियो भने आज एटलिस्ट तपाईँको 70% मेम्बर हुन्थ्यो भने आज आएर हामीसँग जम्मा झन्डै झन्डै भनेको 20%देखि 25% भन्दा मेम्बर हुन सकेको छैन। योबाटै थाहा हुन्छ कि एनआरएनले के काम गरेको छैन भन्ने कुरा। र विश्वासको लागि के भन्छु भने हेर्नुहोस्, काम गर्ने वातावरण र काम गर्ने अवसर नदिकन कसैले विश्वास भनेर हुँदैन।
हजुर
र म यो बोल्न चाहदिनँ कि भोलि म एनआरएन इजरायललाई चाहिँ डोराएर युरोप उठाउँछु भन्न पनि सक्दिनँ।
हजुर,
जुन तरिकाबाट इजरायलको भौगोलिक स्थिति र यहाँ गर्न सक्ने स्थितिलाई हेर्दाखेरि एनआरएन इजरायलले गर्न सक्ने धेरै फिल्डहरू छन्।
ओके,
त्यो फिल्डहरूको लागि मैले सक्ने जुन योजनाहरू छ, म घोषणापत्र भोलि बाहिर निकाल्दैछु र अबको 6 महिनाभित्रमा मेरो टार्गेट भनेको तिनवटा मात्रै पोइन्ट भन्छु म, त्यसमा मलाई एनालाइसिस गर्नुहोस्।
हजुर,
पहिलो पोइन्ट, एनआरएन इजरायलको निर्वाचित अध्यक्ष भएको पहिलो र दोस्रो बैठकभित्रमा एउटा एनआरएन इजरायललाई स्थायित्व दिनको लागि पहिलो काम मेरो अफिस स्थापना हुनेछ।
ओके,
पहिलो अफिस म खोल्नेछु।
हजुर,
त्यसको साथसाथै दोस्रोमा मेरो के आउँछ त भन्दाखेरि परिचयात्मक कार्य सँगसँगै कसरी हुन्छ, म विधान पारित गर्नेतिर जान्छु। जुनसुकै पनि एउटा संस्थालाई साङ्गठनिक रूपलाई अगाडि बढाउनको लागि विधान चाहिन्छ। जबकि 2007 सालदेखि अहिलेसम्म आएर 8 वर्षको स्थितिमा एउटा विधानसम्म एनआरएन इजरायलले दिन सकेको छैन भने यो एनआरएन इजरायललाई विश्वास गर्ने त वातावरण कसैको छैन। इभन म एउटा मेम्बर थिएँ भने पनि म पनि विश्वास गर्दिनँ थिएँ यो एनआरएन इजरायलसँग।
ओके
त्यो भएर मेरो दुईटा पोइन्ट यो भयो। र तेस्रो भनेको एउटा कानुनी rights, it's mean law rights and human राइट्सको लागि म एउटा लयरहरू लिएर यसको लागि म नेपाली कामदारको लागि आफ्नो ह्युमन राइट्सको लागि पनि म अगाडि बढ्नेछु। यो 6 महिनाभित्र म यति तिनवटा काम पुरा गर्छु।
ओके, हजुर। छ भने तपाईँले भन्नुभएको अनुसारमा होइन चल्छ चल्दैन भन्ने कुरा यहाँ छ होइन, र तपाईँले उनीहरूको हितको लागि चाहिँ साँच्चै नै गर्छु भनेर चाहिँ होइन, कि तपाईँ मात्र हो कि अरू पदमा उठ्नु भएको छ कि उहाँहरूको पनि त्यस्तै हौसला हो कि न तपाईँको मात्रै कुरा मात्रै हो?
अब म कसैलाई लालसाना लगाउन चाहदिनँ। पहिलो कुरो उहाँहरू पनि गरिदिनु भनेर आउनु भएको छ। एउटा हाम्रो प्यानललाई प्रतिद्वन्द्वी बनाएर उहाँहरू उठिराख्नु भएको छ।
म उहाँहरूलाई पनि विजयी हुनुभयो भने पनि र मेरै हारै भयो भने पनि म एनआरएन इजरायललाई पहिला पनि माया गर्थेँ, अहिले पनि त्यही अनुसारले माया गरेर म अगाडि बढ्छु र उहाँहरूलाई सधैँभरि मेरो हातमा हात मिलाएर उहाँहरूलाई सहयोग हुन्छ। तर मलाई जहाँसम्म विश्वास छ, जुन एउटा कामदारले, जुन साथीभाइले चाहेको एउटा अध्यक्षको दावेदार तँ मात्रै छस् भनेर मलाई त्यही लेभलबाट नै मलाई उहाँले पठाउनु भएको कारणले आज मैले तपाईँलाई भनिसकेँ, जम्मा 3टा वचन दिन्छु 6 महिनामा, हेर्नुहोस् भएन भनेदेखि 6 महिनाभित्रमा एनआरएन इजरायलबाट पनि म राजीनामा दिनेछु।
ओके, धेरै धेरै धन्यवाद। र अब यो इजरायलको बारेमा सानो कुराकानी हाम्रो भयो होइन। र अब एनआरएनले जस्तो अब नेपालबाट है अहिले कतिवटा कामहरू हुनु सकेको छैन कामदारहरूको लागि होइन, यहाँ भिसा खोलेको छैन होइन, त्यो विषयमा पहिला कुनै प्रकारको चासो आएको थिएन।
हजुर
र अब तपाईँले त्यस बारेमा पनि के सोचहरू तपाईँहरूको होला कि के कसो है, अलिकति तपाईँले छुटकारामा के बारेमा भन्नुहुन्छ कि तपाईँ?
हेर्नुहोस्, रानीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, त्यो त्यति ठुलो सङ्कल्प, त्यो ठुलो सङ्कल्प होइन, तर यो नै गर्छु भनेर म बोलिहाल्दिनँ अहिले, किनभने मलाई भोट माग्नु छैन।
हजुर तपाईँ
म एउटा सबैको सोसल वर्करको रूपमा म त्यो प्लेटफर्ममा जाँदैछु भने म यो गर्छु भन्न सक्दिनँ। मैले भने तपाईँलाई जम्मा एउटा कार्यकाल 2 वर्षको हुन्छ, त्यसमध्येमा मेरो पहिलो कार्यक्रम भनेको 6 महिनाको मैले अलरेडी घोषणापत्रसहित म निकाल्छु।
ओके
नेपाल खोल्ने कुरामा त यो पहिले खुलिसक्ने कुराहरू हुन्, तर यसमा हामीलाई पनि काम गर्न दिइरहेको छैन। जस्तै हामीले कुनै काम गर्न खोज्यो भनेदेखि या त सरकारी तहरबाट हामीलाई कानुनी प्रावधान यस्तो छ भनेर रोकिन्छ, या त कुनै तरिकाले रोकिन्छ। हामीलाई एउटा राइट्स छैन, त्यो राइट्सको लागि चाहिँ एनआरएनए इजरायल स्ट्रङ हुनुपर्छ।
होइन हजुर, यहाँ सानो एउटा कुरो होइन, हजुर अलरेडी एनआरएनमा हुनुहुन्थ्यो होइन, र त्यही हुनाले गर्दाखेरि चाहिँ हामीले आज यो प्रश्न उठाएको होइन कि त्यो अब निकै लामो यो अवधि भइसकेको छ होइन, अहिलेसम्म त्यस्तो कुनै पनि पोजिटिभ रिजल्ट हामीले पाएका छैन।
छैन।
र के यो एनआरएनको पक्षबाट भएको कि न यो राज, तपाईँले छुटकारामा अलिकति भनिदिनुहोस् न त्यसको बारेमा पनि कि तपाईँहरूले हजुर
छोटकरीमा भन्नुपर्दाखेरि यो हेर्नुहोस्,
के कोसिसै नभएको कि कोसिस गरेर पनि अब होइन?
जुनसुकै पनि गाडी दौडिनको लागि त्यसलाई मोबिलको जरुरी पर्छ, मोबिलको साथसाथै त्यसलाई पेट्रोल पनि चाहिन्छ।
ओके
यहाँ गाडी मात्रै छ, त्यो गाडीमा मोबिल पनि छैन, पेट्रोल पनि छैन। यसको अर्थ यो के हो भने त्यहाँ त ड्राइभर त झन् छँदै छैन। It's mean there is no chain of command. अहिलेसम्म जति पनि एनआरएन इजरायलहरू यहाँ बनिए त्यहाँ कुनै चेन अफ कमान्डै मैले देखिनँ। एउटा सदस्यले अध्यक्षलाई मान्दैन थियो, एउटा महासचिवले अध्यक्षलाई थर्काउने, त्यो सिस्टमै थिएन त्यहाँ, चेन अफ कमान्डिङै थिएन त्यहाँ। तर मेरो चाहना भनेको के हो भने उमेरले संस्थालाई रोक्दैन। एउटा अध्यक्ष 22 वर्षको हुन सक्ला, 50 वर्षको सदस्य छ भने त्यहाँ गएर अध्यक्षलाई भाइ भन्न मिल्दैन, पहिलो कुरो।
ओके,
त्यसलाई भन्छ chain of command. Chain of commanding अहिलेसम्म जति पनि भए एनआरएन इजरायल लगभग 2007देखि 1 वर्ष सक्रिय भयो, त्यो कार्यकालमा धेरै काम गरे र त्यही स्पिड लिएर हिँड्न सकेको थियो भने आज सायद भन्ने हो भने एम्बेसी र नेपाल इजरायल एनआरएन इजरायल मिलेको थियो भने सायद 2007देखिको अहिलेसम्ममा नेपाल कहिले बन्दै हुँदैन थियो। किनभने हामीले एनआरएन इजरायल भन्ने बित्तिकै हामीले चाहिँ सिधा वर्करलाई त्यहाँ बिरामी भयो सिटामोल दिने होइन, हामीले उनीहरूलाई एउटा ह्युमन राइट्सदेखि लिएर सम्पूर्ण लिगल राइट्सहरू हामीले दिन सक्नु पर्यो। त्यसै एनआरएनमा म जान्छु मात्रै भनेर भएन, दिनु पर्यो।
तपाईँले यो एउटा मिठो कुरा भन्नुभयो हामीलाई होइन। अब यसपालिको जुन अब चुनाव हुँदैछ होइन, कि यसपालि चुनावमा के पुरानै व्यक्तिहरू फेरि आउने हो कि न त्यसमा नयाँ मान्छेहरू पनि थपिएको छ भन्ने कुरोहरू होइन, यस विषयमा तपाईँले के भन्नुहुन्छ त?
हेर्नुहोस्,
कस्ता कस्ता व्यक्तिहरूले नाम उनीहरूले दिएको छ होइन?
अब मैले अर्को प्यानलको नाम हेर्ने कुरा पनि भएन, सुन्नमा आएअनुसार यतापट्टि पनि केही मात्रामा अनुभवी व्यक्तित्वहरू पुरानो एनआरएनएबाट एकजना दुईजना आउनु भएको छ, उतापट्टि पनि हुनुहुन्छ।
हजुर
तर म त्यसलाई पुरानो मान्छेमा काम गर्ने एउटा सिस्टमै थिएन भन्दिनँ। उहाँहरूसँग सिस्टम थियो तर चेन अफ कमान्डिङ थिएन। उहाँहरू गर्न खोज्नुहुन्थ्यो, तन मन धन दिँदै दिन तयार हुनुहुन्थ्यो, तर त्यहाँ के हो भन्दाखेरि चेन अफ कमान्ड भएन। It's mean अध्यक्षले नै चेन अफ कमान्ड गर्नुपर्छ भन्ने छैन।
5-5 जना उपाध्यक्ष बैठकमा मिटिङमा नआउने, दुई दुईजना कोषाध्यक्ष, हिसाब किताब के छ थाहा छैन, महासचिवले पैसा बोकेर हिँडेको छ, दुई दुईवटा कोषाध्यक्ष राखेको के काम? त्यहाँ कुनै चेन अफ कमान्ड देख्नुहुन्छ तपाईँले कहिले?
ठिकै छ होइन। अब यो त अब तपाईँको यो संस्थाको बारेमा भयो होइन। र अब यो आउँदो गरेको दिनहरूमा होइन, हामी तपाईँले जे जे कुराहरू भन्नुभयो होइन, हामी यसमा मनन गर्नेछौँ होइन, र आशा राख्छौँ कि यसपालि हजुर हजुर
यो भिडियो यो जुन खिच्नु भएको छ, 6 महिनापछि आएर मैले यो काम, यो भनेको 3टा काम गरिनँ भने यही भिडियो ल्याएर फेरि एकचोटि प्रसारण गरिदिनुहोस् साराको अगाडि।
ठिकै छ, हामी आशा राख्छौँ होइन,
तपाईँले मलाई फलोअप गर्दै जानुहोस् मलाई।
केही छैन। र
जबकि यो 7 वर्षमा नभएको काम म 6 महिनामा गरेर देखाइदिन्छु। मैले सकिनँ 6 महिना भने यही भिडियो लिएर आएर मलाई फलोअप गर्नुहोस्।
ल दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो यो छोटो समयमा होइन हामीलाई धेरै कुराहरूको ज्ञान दिनुभयो र यसपालिको चुनावमा होइन हामी आशा गर्छौँ हजुर नआए पनि होइन हजुरको कोसिस त छँदैछ होइन।
मेरो कोसिस अन्तिम
अब तपाईँकोपट्टिबाट जुन कुराहरू निक्लेको छ होइन, यो कुरामा चाहिँ तपाईँले हामीलाई साथ दिनु पर्यो। र
यस्तो, म आउनै पर्छ भनेर म उठ्या होइन, तैँले यो प्लेटफर्ममा आउनै पर्छ भनेर मलाई उठाइएको र ममा एक किसिमको फिलिङ्स पनि भएर आएको, नत्र मलाई एनआरएनए इजरायलको अध्यक्ष खानु जरुरी थिएन, किनकि म केन्द्रको सदस्य, एनआरएनए इजरायलको आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषदमा गइसकेका व्यक्ति हुँ म। आज फर्केर आउँदैछु किन भन्दाखेरि एनआरएनए इजरायल राष्ट्रिय समन्वय परिषद चाहिँ भत्ताभुङ्ग भएको स्थितिमा म अन्तर्राष्ट्रिय समन्वय परिषद छोडेर म यहाँ फेरि फर्केर आएको छु।
ल
मलाई अध्यक्ष खानुको जरुरी होइन, तर एउटा उदाहरण म देखाइदिन्छु मात्रै। 6 महिना हेर्नुहोस्।
हजुर जस्तै मान्छेको हामीलाई खाँचो छ, जुन दुई शब्द राखिदिनु पऱ्यो धन्यवाद चलाउँछौँ होइन।
धन्यवाद तपाईँलाई पनि।
र आउँदा तपाईँसँग फेरि यसरी बसेर पनि फेरि एकताल हामी वार्तालाप।
तपाईँ चुनावपछि मसँग नआउनुहोस्, यदि मैले जितेँ भने चुनाव जितेको 6 महिनाको डेट पछाडि यसरी नै आउनुहोस् र त्यसपछि गफ गर्नुहोस् मसँग। म देखाउन चाहन्छु, बोल्न चाहन्छु।
हवस् त, यहाँलाई धन्यवाद।
धन्यवाद।
जतिसुकै फराकिलो होस् विश्व, संचारले साँगुरिन्छ। जतिसुकै टाढा हौँ हामी, प्रविधिले नजिक ल्याउँछ। संचारको बाटो भएर हामी तपाईलाई पछ्याइरहन्छौँ। तपाई विश्वको जुनसुकै कुनामा भए पनि लगन www.newsdiary335.com।